NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। सरकार आर्थिक वर्ष 81-82 को बजेट ल्याउने तर्खरमा रहेको छ र त्यसै अन्तर्गत नीति तथा कार्यक्रम संसदमा प्रस्तुत समेत भइसकेको छ। अर्कोतर्फ आर्थिक वर्षको बजेट आउँदै गर्दा विभिन्न किसिमका माग, एजेन्डा, विकास निर्माणका कुराहरू लिएर जनप्रतिनिधिदेखि लिएर व्यवसायी र सर्वसाधारणहरू सरकारको घर दैलोमा पुग्ने गरेका तथ्याङ्कहरू र विवरणहरू आइ नै रहेका हुन्छन्। यसै सन्दर्भमा कर पिडित संघर्ष समिति 2080 बनाएर एउटा सङ्घर्ष समिति आन्दोलित पनि भएको छ। आन्दोलित यस अर्थमा कि आफूहरू अन्यायमा परेको र आफूहरूलाई न्याय दिलाइदिन सरकारले यही आर्थिक वर्षको बजेट मार्फत सम्बोधन गर्नुपर्ने माग उनीहरूको रहने गरेको छ। विषय हो करसँग सम्बन्धित। यद्यपि यो विषय पेचिलो यस अर्थमा छ कि सरकारी पक्षले व्यवसायी र फर्महरूले कर छलेको आरोप लगाउने गरेको छ भने व्यवसायी र फर्महरूले हामीले विभिन्न आर्थिक वर्षमा र समय समयमा कर फर्च्युटको क्लिन चिट लिएर बसिसकेका हुन्छौँ, तर सरकारले विभिन्न बहानामा हामीलाई प्रताडना दिने गरेको आरोप उनीहरूको छ। यो विषय के हो र करिब करिब 9 अर्ब रुपैयाँ बराबरको कर सरकारी निकायले व्यवसायी र फर्महरूबाट उठाउन बाँकी रहेको भनिरहेका छ भने व्यवसायी र फर्मवालाहरूले त्यति धेरै रकम हामीले नबुझाएको भन्ने होइन, यसमा विभिन्न बहानामा व्यवसायीलाई प्रताडित गर्ने काम हुन थालेको भन्ने उनीहरूको तर्क छ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ कर पिडित संघर्ष समिति 2080 का संयोजक नवीन चौलागाईं। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। नवीन
नमस्कार।
अलि अनौठो यस अर्थमा सुनिँदैछ कि सरकारले भन्ने गर्छ व्यवसायी र फर्मवालाहरूले सरकारलाई विभिन्न बहानामा कर छली गरेर तिर्नुपर्ने कर नतिरेको भनेर समाचारहरू पढ्ने गरेको, हामीले बनाउने गरेको, यस्ता किसिमका अन्तर्वार्ताहरूमा हामीले जिज्ञासा राख्ने गर्ने गरेका थियौँ। तर आज तपाईँ कर पिडित संघर्ष समितिको संयोजकको रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ कि हामीलाई सरकारले कर तिरेन भनेर विभिन्न बहानामा पीडा दिइरहेको छ, जबकि हामीले सरकारको नीति नियम अन्तर्गत रहेर समय समयमा क्लिन चिट लिएर कर तिरेर क्लिन चिट लिएर बस्ने गरेका छौँ। विषय किन पेचिलो बनेको?
यो जुन हामीलाई सरकारले अहिले आरोप लगाएको छ, अर्थ मन्त्रालयको अन्तर्गत आन्तरिक राजस्व विभाग मातहतका आन्तरिक राजस्व कर कार्यालयहरूले विगत एक वर्ष अगाडिदेखि हामीलाई लगभग 1986, हाम्रो रेकर्डमा अहिले 1986 भनेर आएको छ, उहाँहरूलाई चाहिँ विगत 10-11 वर्ष अगाडिदेखिको हामीले जुन गरेको कारोबार हामी नेपालको प्रचलित नियम कानुन अनुसार सम्बन्धित निकायहरूमा फर्म दर्ता गरेर कारोबार गरेका छौँ र हामीले वर्षैपछि कारोबारहरूको विवरण बुझाएर हामीले कर चुक्ता लिएका छौँ। बिचबिचमा पूर्ण कर परीक्षण भनेर आन्तरिक राजस्व कार्यालयले हाम्रो कर परीक्षण पनि गरेको छ। त्यसमा हामीलाई सबै प्रमाणहरू दिएको छ। हेर्नुहोस्, केही हाम्रो कमी कमजोरी छैन। यो एउटा बहाना मात्र हो। उनीहरूले हामीलाई दुःख दिएर हामीबाट कर उठाउने, असुल गर्ने त्यो नचाहिँदो झुट्टा आरोपहरू लगाउने गरेको छ। हेर्नुहोस्, अहिले आएर उनीहरूले हामीलाई के भनेको छ भने तिमीहरूले जोबाट सामान ल्यायो त्यो सामान ल्याएको बिलहरू चाहिँ फेक पर्यो, झुट्टा पर्यो भन्छ।
तर होइन, वास्तविक ती फर्महरू पनि नेपाल सरकारको प्रचलित नियम कानुन अनुसार दर्ता भएका छन्।
जसले झुटो बिल दियो भन्ने नेपाल सरकारको आन्तरिक राजस्व कार्यालयको भनाइ छ त्यस अन्तर्गत।
बस भनाइ छ। उसलाई टेकेर अहिले हामीले जति पनि कारोबार गरेको छौँ, हामी जति पनि व्यवसायहरू छौँ, अहिले म एउटा सप्लाई व्यवसाय हो, निर्माण व्यवसाय पनि हो, त्यसै गरी लत्ता कपडा व्यवसायहरू, IT व्यवसायहरू लगायत सबै व्यवसायहरूको अहिले एउटा साझा समस्या लिएर हामी अगाडि बढेका छौँ। र यिनीहरूलाई के गरेको छ भने प्रत्येक कर कार्यालयहरूमा चिठी पठाइएर चाहिँ यिनीहरूमाथि छानबिन गरेर चाहिँ कर असुल भनेर आन्तरिक राजस्व विभागले यो 80 सालमा लेटर दियो। त्यसपछि हामीलाई अहिले प्रत्येक कर कार्यालयले चाहिँ 5-6 महिना भयो चिठी पठाउने, तपाईँको यति छ उति छ, तिर्न तुरुन्त आउनुहोस्, होइन भने अन्यथा नियम कानुन अनुसार तपाईँहरूलाई कारवाही हुन्छ भन्नुभयो। त्यसपछि हामीले के सोच्यौँ भने ए हामीले आज वास्तविक कारोबार गर्दा गर्दै पनि हामीमाथि यति आरोप आउँछ भने हामी सहर अन्याय सहनु पनि, अत्याचार सहनु पनि एउटा अन्याय हो भने हामी त्यसको विरुद्ध आज हामी सडकमा उत्रिएका छौँ। र हामी एउटा सानो रेस्टुरेन्टबाट भेला गरेर पार्टी प्यालेस हुँदै आज हामी माझमा लगभग 1000-1200 जना साथीहरू जोडिएका छन् र नेपाल अधिराज्यभरबाटै साथीहरू जोडिएका छन्।
नै तपाईँहरूको यो विषय एउटा छ, तर कैफियत नरहेको ठाउँमा सरकारले किन तपाईँहरूको कैफियत छ भनेर औँला उठायो र कानुन अनुसार तपाईँहरूलाई चाहिँ कर तिर्नको लागि चाहिँ भनिरहेको छ, किन मिल्दैन यो?
त्यो हामी जान्दैनौँ, किनभने हामीले वास्तविक कारोबार गरेको छौँ र हामीले जुन ल्याएको छौँ उसबाट हामी भनेको धेरै ठाउँमा सरकारी कार्यालयहरूलाई हामी सप्लाई गर्छौँ सामानहरू। हामी किनभने हामी खुद्रा बेच्ने पनि होइन, हाम्रा जति पनि व्यवसायहरू छन् हामी बजारबाट सामान किन्छौँ, हामी लगेर सरकारी अफिसमा ठेक्कापट्टा टेन्डरबाट हामी त्यो सप्लाई गर्छौँ। हामीले सामानसँगै बिल ल्याएको हुन्छ, उसलाई पेमेन्ट गरेको हामीसँग प्रमाणहरू छ, सबै कुराहरू गरेको छ। तर उसले आफूले बेचेको सामानहरूको विवरण देखाएन, उसले भ्याट तिरेन भनेर त्यसको चाहिँ हामीसँग चाहिँ हामीलाई मिलेमत्तो गरौँ, तिमीहरू पनि यसको दोषी छौ, भागीदार छौ भनेर यसरी हानिएको छ।
भनेपछि जुन बिल तपाईँहरूले हिजो कर कार्यालयमा बुझाएर क्लिन चिट लिएर बस्यौँ भनिरहनु भएको छ, त्यो बिलमा अहिले आन्तरिक राजस्व कार्यालयले विभाग अन्तर्गत कार्यालयहरूले अनुसन्धान गर्दाखेरि त्यसमा कैफियत देखियो भनेर बुझ्नु पर्यो कि के?
उसले कैफियत देख्यो र उसले के भन्छ, उनीहरूले विवरण बुझाएन, उनीहरू फर्म दर्ता मात्र भयो, सामान तपाईँहरूले ल्याउनु भएन भन्छ। हामीले सामानसहित बिल ल्याएर चाहिँ नेपाल सरकारमा दिएको छ, नत्र नेपाल सरकारले हामीलाई किन फी पेमेन्ट दिन्छ, किन भुक्तानी दिन्छ? नेपाल सरकारले त बकैता फलानु कार्य सम्पन्न गर्यो भनेको हामीलाई प्रमाणपत्रै दिएको छ। र हामीले वर्षको अन्तिममा कर चुक्ता लिने बेला, कारोबार बुझाउने बेला वर्षभरिको कारोबार कति भयो, बेचेको, खरिद गरेको, अनुसूची 13 मा सबै विस्तृत रूपमा हामीले बुझाउनुपर्छ। हजुर, हाम्रो कुनै कैफियत छैन, केही छैन। यो अब यो देशमा के छ भने साना व्यवसायहरूलाई जहिले पनि थिचोमिचो गर्ने, साना व्यवसायलाई उठ्नै नसक्ने गरी अहिले पनि हेर्नु होला हजुरको यो 2075 सालमा, अहिले म अलिकति अगाडि गएँ, 75 सालमा हाम्रो दीर्घराज मैनालीज्यूले राजस्व अनुसन्धान विभागको डिजी भएर जानुभयो। उहाँले यसै गरी हामीहरूलाई त्यहाँ चाहिँ 400 व्यापारीहरू चान्चुन हुनुहुन्छ, एउटै हो, सेम केस हो यो अहिले जुन कर कार्यालयले दिएको। उहाँले तपाईँहरूले यस्ता बिलहरू प्रयोग गर्नुभयो भने उहाँहरूले धेरै व्यापारीहरूलाई दुःख दिनुभयो त्यहाँ। अहिले सम्मानित उच्च अदालतमा यो मुद्दाहरू पनि चलिरहेको छ, होइन, कतिपय मुद्दाहरू विचाराधीन अवस्थामा छ।
विचाराधीन छ
र यी फर्मवाला जो हामीले सामान ल्याएको र यिनीहरूबाट सामान ल्याएको फर्मवालाहरूले पनि अहिले मुद्दा विचाराधीन छ। त्यो मुद्दा फैसला नभइसकेको अवस्थामा पनि उहाँहरूले चाहिँ तपाईँहरू चाहिँ झुटो बिल खरिद गरेर चाहिँ तपाईँहरूले देखाउनु भयो भने हामीलाई चाहिँ दुःख दिने काम गरिरहनु भएको छ। त्यसपछि उहाँ आन्तरिक राजस्व विभागमा डिजी भएर आउनुभयो, हेर्नुहोस्, त्योभन्दा पछाडि धेरै डिजीहरू आए, धेरै डिजीहरू चेन्ज भए, तर उहाँहरूले के बुझ्नुभयो भने यो व्यापारीहरूलाई दुःख दिने काम हो, यो व्यापारीहरू वास्तविक हुनुहुन्छ, उहाँहरूले वास्तविक कारोबार गर्नुभएको छ भन्नुभयो। तर उहाँको अब के हो, म त्यो मनसाय बुझ्न सकिँदैन। हेर्नुहोस्, हामी उहाँहरूकोमा नि धेरै पटक गयौँ, जाँदा यो तपाईँहरूलाई जसरी दण्डित गराएरै छोड्ने, एक दिन भयो भने जेल हाल्नुपर्छ भनेर उहाँले पत्रिकाहरूमा आएको स्टेटमेन्ट हो यो, उहाँहरूको भनाइ आएको थियो। ठिक छ भन्यो, हामी कतिपय साथीहरूले मुद्दा खेपिराख्नु भएको छ, कतिपय साथीहरू व्यवसायबाट पलायन हुनुभएको छ, किनभने तिर्नै नसकिने 100% जरिवाना, 100% बिगो, त्यसपछि 100% जरिवाना ब्याज हर्जाना गर्दाखेरि अहिले भन्नुहुन्छ भने कुनै पनि व्यवसायीले उठ्न सक्ने अवस्था छैन।
भने नै तपाईँहरूको तथ्याङ्क हेर्दाखेरि करिब करिब 9 अर्ब रुपैयाँ तपाईँहरूले सरकारलाई कर बापतको बुझाउनु पर्ने देखिन्छ, जुन पछिल्लो आन्तरिक राजस्व कार्यालयको
हामीले होइन हजुर, हामीले भन्दा पनि यो आन्तरिक राजस्व विभागले चाहिँ यति बराबरको तपाईँहरूको छ भनेर हामीसँग बाँकी रहेको भनेर उसले एसेसमेन्ट गरेर अहिले हाम्रो सिस्टममा हालिदिएको छ, यति तपाईँहरूले तिर्नुपर्ने हुन्छ भनेर उसले गरेको छ।
बाँकी रहेको कर भुक्तानी गर्नुपर्ने देखियो भन्ने त हो नि।
र हामीले अहिले केही पनि गरेको छैन। हामीले पत्र कति सय साथीहरूले पत्र पनि बुझ्नुभयो, उसले एसेसमेन्ट गरेको पत्र 15 दिनको भरमा 15 दिनको भरमा उहाँहरूले एसेसमेन्ट गरेर चाँडोभन्दा चाँडो गरेर गर्ने भनेर हामीहरूलाई कतिपयलाई पत्रिकामा नाम निकाल्नु भएको छ, कतिपयलाई हुलाकबाट चिठी पठाइएको छ, कतिपय साथीहरूलाई सम्पर्क नै बोलाउनु भएको छ। तर हामीले यो कुरामा अहिले कर कार्यालयका प्रमुखहरूसँग हामीले धेरै भौतिक रूपमा नै हामी उपस्थित भएर गएर हामीले भन्यौँ सर यस्तो यस्तो छ भन्दा उहाँहरू पनि सकारात्मक हुनुहुन्छ होइन, कर्मचारीहरू पनि धेरै सकारात्मक हुनुहुन्छ, तर कहाँबाट कुरा मिलेको छैन होइन। उहाँहरू भन्नुहुन्छ हामी त माथिल्लो लेभलका होइनौँ, हामी
तर आन्तरिक राजस्व कार्यालय या करसँग सम्बन्धित विषयमा चाहिँ करिब करिब 4 देखि 6 वर्षको बिलहरू या हिसाब किताबहरू पुनः परीक्षण गर्न पाउनुपर्ने, अडिट गर्न पाउने त सरकारी नियममा उल्लेखै छ होइन?
छ त्यो छ, त्यसमा हामी स्वीकार्छौँ पनि, त्यो गर्नुपर्छ।
त्यो तपाईँहरूले स्वीकार्नुहुन्छ?
मेरो फुल अडिट पनि गरेको छु त्यो बिचमा। यो त अहिले 10-11 वर्षको हेऱ्यो नि उसले, त्यो बिचमा कतिपय साथीहरूको फुल अडिट पूर्ण कर परीक्षण गरिकन, कर संशोधन गरिकन, निर्धारण गरिकन साथीहरूले तिरेर क्लिन चिट पाइसकेका छन्। तर अहिले पछिल्लो अवस्थामा गएर फेरि तपाईँहरूको यो चाहिँ फेक रहेछ है भन्यो। यदि ल ठिक छ, यदि कुनै कथनकाल
फेक रहेको छ भनेर के 2068 69देखि 79 80सम्मको करिब 10 वर्षको अवधि यो चाहिँ गर्न पाइँदैन भन्ने तपाईँहरूको तर्क?
देखि 80सम्मको बस 10 वर्षको अवधिको पाइँदैन, किनभने 4 देखि 6 वर्षसम्मको हेरिसकेपछि त्योभन्दा पछि हेऱ्यो हेऱ्यो हेरेन भने त्यो फाइलहरू हुँदा नि हुँदैन, त्यो फाइलहरू राख्न आवश्यक पनि जरुरी छैन। यो आर्थिक नियमावलीमा भएको कुरा हो, यो मैले व्यक्तिगत रूपमा भनेको कुरा होइन।
यो आर्थिक नियममा प्रष्ट व्यवस्था छ।
आर्थिक नियमावली प्रष्ट छ, तपाईँले कुनै पनि कर विज्ञहरूसँग सोध्न सक्नुहुन्छ। र यसैमा हाम्रो वरिष्ठ अधिवक्ता शरद कोइरालाज्यूले पनि लेखेको लेखहरू मैले हजुरलाई बुझाएको पनि छ, सबै कुराहरू हेर्नु होला। अब हामीले भन्दा हाम्रो मात्र पक्ष लिएर बोल्यो भन्ने हुन्छ, सबैको एउटा सर्वेक्षण गर्नु हुँदाखेरि हामीलाई अन्याय अत्याचार परेकै छ।
तर तपाईँहरूले यसो भनिरहँदाखेरि केही अगाडिसम्म यो नक्कली बिल बीजक बनाएर व्यवसायीहरूले हेराफेरी गरेका कुराहरू र ती गुनासाहरू त फेरि केही हदसम्म सत्यको नजिक भएका कुराहरू त अस्वीकार गर्नुहुन्छ कि यसलाई स्वीकार्नुहुन्छ?
होइन, त्यो कुनै कुनै हुन सक्छन्। एक बोरा आलुमा एउटा आलु कुहियो भन्ने सबै आलुलाई कुहिएको रूपमा लिन मिल्दैन। मैले भन्छु त्यस्तो छानबिन होस्, हामी त्यसलाई सहयोग गर्छौँ, तिनीहरूलाई कारवाही गर्नु पर्यो। त्यस्ता झुट्टा नक्कली बिलहरू बनाउने बेच्ने होइन, त्यस्ता मान्छेहरूलाई कारवाही होस्। तर हामी त वास्तविक कारोबार गरेका मान्छे, सरकारी यस्तो अवस्था आयो कि लामो समय नेपालमा आन्तरिक द्वन्द्व भयो, हजुरलाई थाहै छ, सबैलाई थाहै छ। त्यसपछि महाविनाशकारी भूकम्प आयो, त्यसपछि नाकाबन्दी भयो, त्यसपछि कोरोना आयो। यो बिचमा कतिपय साथीहरूले हेर्नुहोला, तपाईँको खाइ नखाइ बेलुका रात नभनिकन कामहरू गरेको अवस्था छ, सामानहरू सप्लाई गरेको अवस्था छ। बेलुका राति भूकम्प गएको छ, मान्छे कसरी बच्ने भनेको छ, तर्क गरेको छ। त्यस्तै बिचमा निर्वाचन भयो, त्यो निर्वाचनको सामानहरू ल्याएर हामीले सप्लाई गरेका छौँ। त्यो सामान मैले सप्लाई गरेको, निर्वाचनको जति पनि सामानहरू छन् कस्तो अवस्थामा गरे। यसरी देश एकदम शिथिल भएको अवस्थामा, व्यवसायहरू पलायन भएको अवस्थामा आएर अहिले आएर 10 वर्ष 11 वर्ष अगाडिको खोतलेर यो तपाईँहरूको यो हो भनेर हामीले यसरी गर्दा के होला ल हजुर भन्नुहोस्। यदि त्यस्तो हो भने त्यो वर्षमा ती फर्महरू जो अहिले उहाँहरूले नक्कली झुट्टा भन्नुभयो, त्यो बिल त्यो फर्महरूलाई उहाँहरूले किन निरीक्षण गर्नु भएन? उहाँकै कार्यालयमा दर्ता छ, वाणिज्य विभागमा दर्ता छ, कम्पनी कार्यालयमा दर्ता छ, कर कार्यालयमा दर्ता छ, बैङ्क खाता खोलेको छ, काम गरेको छ। नेपाल सरकारका कतिपय कार्यालयहरूलाई उहाँहरूले सामान सप्लाई गरेका छ। नेपाल सरकारलाई सामान सप्लाई गर्दा, नेपाली सरकारका कार्यालयलाई सामान सप्लाई गर्दा तिनीहरू वास्तविक, हामीलाई सप्लाई गर्दा झुट्टा। तिनीहरू पनि वास्तविक हुन्, तिनीहरू झुट्टा होइनन्। किनभने करको बकाइदा प्रमाणपत्र ल्याएको छ। हामीले त्यो सामानसहित बिलहरू ल्याउँदा हामी उहाँहरूको भ्याट नम्बरबाट उ गर्न सक्छौँ, केस सर्च गरेर हेर्दाखेरि उनीहरू वास्तविक छन्। अब कुनै मान्छेले वर्षमा बुझाउनु पर्ने कारोबार बुझाएन भनेर त्यो हामीमाथि थुपरेर त भएन नि। हजुरले गल्ती गर्ने, मलाई ल्याएर चाहिँ त्यसको गल्तीको भार मैले घोक्ने।
अब तपाईँहरूको जुन एजेन्डा छ, जुन सहुलियत पाउनुपर्ने भन्ने विषय, यो त आर्थिक नियमावली संशोधन नगरिकन सम्भव देखिँदैन। कि अहिलेको सन्दर्भमा आर्थिक नियमावली संशोधन गर्ने स्थिति छ? सरकारले तपाईँहरूलाई त्यस किसिमको कुनै आश्वासन दिएको छ? जुन जुन निकायमा तपाईँहरू पुग्नुभयो?
हामी लगभग 2-3 महिनाको अवधिमा धेरै ठाउँमा पुग्यौँ। नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत माननीय अर्थमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले लाई स्वयं त भेट्न सकेनौँ, तर उहाँको स्वकीय सचिवालय अन्तर्गत हामीले उहाँलाई जानकारी पनि गरायौँ। अर्थ सचिवज्यूलाई पनि हामीले जानकारी गरायौँ। अर्थ सम्बन्धी समितिहरू लगायत अर्थविज्ञहरू लगायत पूर्व अर्थमन्त्रीहरू डाक्टर बाबुराम भट्टराईज्यू, पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलज्यूलाई पनि हामीले यो ज्ञापन पत्र दियौँ र धेरै ठाउँमा दिएको छ हामीले। र उहाँहरूले पनि के भन्नुभएको छ भने तपाईँहरूलाई यो अन्याय नै परेको छ, हामी केही हेर्छौँ तर हामी सल्लाह गर्छौँ भन्ने कुरामा पुग्नुभएको छ है। त्यसबाट हामी आशावादी पनि छौँ र अर्थमन्त्रीज्यू चाहिँ एकदमै पोजिटिभ पनि हुनुहुन्छ, व्यापारीहरूलाई दुःख दिनुहुन्न, व्यापारीहरू भएन भने देश चल्दैन, होइन, हामीहरूलेबाटै करबाट उहाँहरूले राज्य सञ्चालन गर्ने हो भनेर उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ। हामी जति पनि ठाउँमा पुग्यौँ, हामीलाई अहिले के छ भने हामी अहिलेसम्म शान्तिपूर्ण रूपमा साथीहरू लिएर हामी गएका छौँ, भेटेका छौँ र उहाँहरूलाई भनेका छौँ यो यस्तो छ। र अहिले यहाँभन्दा अगाडिका नजिरहरू पनि हामीले हेऱ्यौँ, 2078मा पनि एउटा विधेयक आएको रहेछ। त्यो विधेयकले चाहिँ त्यति बेला मिसम्याच भएको खण्डमा चाहिँ एउटा कमभन्दा कम मूल्य कम तिरेर चाहिँ तिनीहरूलाई पनि स्किम दिएको, म एउटा उ दिएको रहेछ, अवसर दिएको रहेछ क्या हजुर। अब त्यो पनि गर्न सकिन्छ। सकेसम्म त हामीलाई के भनेका छौँ भने हामीले हजुर यो चाहिँ हामीलाई लगाएको आरोप झुट्टा छ, हामीलाई लगाएको आरोपै यो निराधार छ, त्यसकारण यो खारेज हुनुपर्छ। यदि होइन ठिक छ, अब व्यवसाय गर्दै जाँदा कहिले कहिले तिनीहरूको कारणले नै हामीले केही राज्यलाई कन्ट्रिब्युसन गर्नुपर्छ भने हामी केही रकम जुन त्यो
जुन तपाईँले 2078 को एउटा विधेयकको कुरा गर्नुभयो, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कानुन गर्न बनेको विधेयकको बुँदा 33मा होइन, प्राइभेट फर्म तथा कम्पनी नवीकरण शुल्क मिनाह सम्बन्धी विशेष व्यवस्था भनेर उल्लेख गरिएको छ।
हजुर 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 हजुर
यसमा चाहिँ प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 तथा कम्पनी ऐन 2063 बमोजिम दर्ता भएका आर्थिक वर्ष 2075-76 सम्मको वार्षिक विवरण नबुझाएका तथा नवीकरण नगरेका फर्म तथा कम्पनीले सम्वत 2078 साल पुस मसान्तभित्र विवरण र जरिवाना तथा शुल्कको 5% रकम बुझाएमा बाँकी जरिवाना तथा शुल्क मिना हुनेछ भनेपछि यो पनि खण्डित भयो भने तपाईँहरूको तर्क हो।
हजुर हजुर हो हजुर, यस्तै खालको स्किम ल्याइदिनु पर्यो। अब यसमा भाषा के हुनसक्छ त्यो भाषा जान्नेले गर्छ, अर्थ मन्त्रालयमा विज्ञहरू हुनुहुन्छ, अर्थ सचिवहरू, राजस्व सचिवहरू हुनुहुन्छ। त्यसै गरी यो 35 नम्बरको हजुरले हेर्नु पर्यो एकचोटि। 35मा चाहिँ ठ्याक्कै हाम्रो जस्तै कुरा मिल्छ यसमा। यसमा चाहिँ अझै एउटा न्यून व्यापारीले, एकदम कमजोरी व्यापारीले पनि तिर्न सक्ने भनेको 1.5% भनेर त्यसै गरी यो कुरालाई एड्रेस हुने गरी एउटा विधेयक ल्याइयोस्। यो विधेयक ल्यायो भने किनभने व्यापारी पनि व्यापार गर्न पायो, पलायन हुन पाएन र राज्यलाई पनि कर उठ्यो। अहिले यहाँ के छ भने हेरेर सुन्नु होला, भोलम देखाइया छ, कागजमा बक्यौता देखाइया छ, राज्यलाई कर उठेको छैन। अस्ति पनि एउटा नयाँ पत्रिका आएको छ, निर्माण व्यवसाय महासङ्घका निर्माण व्यवसायीहरूले 22 अर्ब भ्याट बकौता छ र 5 अर्ब उहाँहरूले लिनुपर्ने। यो अब कतिको आधिकारिक हो, पत्रिकामा आएको कुरा, नयाँ पत्रिकामा आएको कुरा छ। त्यसै गरी बक्यौताहरू धेरै छ। उठाउने हो कि व्यवसायीहरूलाई पलायन गरेर खेदाउने हो?
अब नि नवीन सर, तपाईँहरूले जुन माग गरिरहनु भएको छ कि आर्थिक नियमावली संशोधन गरेर हामी तपाईँहरूलाई चाहिँ राहत दिनु पर्यो भन्ने जुन तर्क छ, यो फेरि सधैँ नजिरको रूपमा स्थापित हुने त होइन भन्ने डर पनि त रह्यो नि।
होइन, त्यो केस हेरेर गर्नुपर्ने हुन्छ। हामी त वास्तविक हौ नि त। अझ हामीलाई त यो पनि होइन, यो नजिर पनि होइन, हामीले त फचोटै गर्नुपर्छ। हामीलाई त्यो यो निराधार छ, यो लागेको झुट्टा आरोपहरू हो हामीलाई, त्यसकारण हामीलाई सफाइ नै दिनु पर्यो। होइन होइन त्यो होइन, ठिक छ ल, यो सबै होला नि। त्यसमा कस्तो हुन्छ, केही व्यापारीहरू त्यस्तो पनि परेको हुन्छ कि त्यसलाई छानबिन गर्नु पर्यो, वास्तविक को हो होइन, अरू फेक को हो, त्यो त छानबिन गर्नु पर्यो नि। कर प्रशासनले के हेरेर बस्यो 11 वर्षसम्म? 11 वर्षसम्म उहाँहरूले त्यो एक महिनामा विवरण बुझाएन भने यो महिनाको अर्को महिना विवरण बुझाएन भने त्यहाँ बक्यौता देखिन्छ।
अब त्यसो भइरहँदाखेरि यदि तपाईँहरूले बुझाएको करमा राजस्वमा बक्यौता देखियो, तर तपाईँहरू भनिरहनु भएको छ कि हामीले प्रत्येक वर्ष क्लिन चिट लिएर काम गरिरहेका छौँ भन्दाखेरि अब यदि आन्तरिक राजस्व या विभाग अन्तर्गतको राजस्व कार्यालयहरूका तर्कहरूलाई आधार मानेर हेर्ने हो भने त्यसमा व्यवसायी र सम्बन्धित कार्यालयका कर्मचारीहरू बिचको मिलोमतो देखियो भन्ने अर्थमा बुझ्नु पर्यो होइन? यसमा तपाईँहरू मात्रै दोषी देखिनु भएन कि जसले क्लिन चिट दियो उनीहरू पनि त्यसमा दोषी थिए भन्ने ठहरिनु पर्यो के?
होइन, उहाँहरू हो, त्यो त के हो, अब त्यो कर प्रशासनले जान्ने कुरा हो। अब हामीले लिएर गएर यसरी विवरण बुझाउँछौँ हामीले, यो छ, अहिले त अनलाइन सिस्टम छ, सबै बुझाइसकेपछि ल तपाईँहरूको ठिक छ, सबै हेरेर उहाँहरूले कर चुक्ता दिनुहुन्छ। कर चुक्ताको मतलब के, तेरो हिसाब किताब ठिक छ, तर त्यो बिचमा पनि उहाँहरूले हेर्न त पाउनुहुन्छ। तर यो यत्रो ग्याप 10-11 वर्षको ग्यापमा आज कतिपय व्यवसायीहरू व्यवसाय छोडेर पलायन भइसके, कतिपय व्यवसायीहरू व्यवसायबाट घाटा भएर हिँडिसके। त्यस्तो अवस्थामा अहिले ल्याएर ल यो तेरो यो हो, तैँले यति तिर्नुपर्छ भनेर त्यति बेला वर्षदेखिको ब्याज, हर्जाना, जरिवाना, अब हजुरलाई भन्नु नेपाल सरकारले ब्याज कति खाने? 25% हान्छ अहिले उसले हामीलाई, 25% खान पाइन्छ?
त्यो त नीतिगत रूपमा होला नि, तपाईँलाई लमसममा त होइन होला नि त।
नीतिगत होइन, नीतिगत
नीतिगत व्यवस्था अन्तर्गत त्यही व्यवस्थालाई टेकेर तपाईँहरू व्यवसायी बन्नुभयो र अब आएर तपाईँहरूले चाहिँ त्यो चाहिँ व्यवसाय अनुसारको हामीले 25% पाउन दिन सक्दैनौँ भन्ने तर्क गर्नु त अलि जायज नहुने हो कि नवीन सर?
हजुर हजुर
तर तपाईँहरूले मागिरहेको जुन सहुलियत छ नि, यस सहुलियतमा तपाईँहरूले के
होइन, ठिक छ, त्यो पनि हजुरको ठिक छ, त्यो पनि हामीले जिनी सिस्टममा अरू बक्यौताहरूमा हामीले तिर्छौँ, किनभने अरू सिस्टमबाट हुने बक्यौता। तर यो त हामीलाई त नभएकै लागिसकेपछि त हामीलाई एक त बिगो नभएको लगायो, अर्को त्यसमा जरिवाना 100% हर्जना ब्याज गर्दा कति पुग्यो। यो मैले त बिगो
अब एउटा मध्यमार्गी बाटो तपाईँहरूले भनिरहेको कुरा पनि हुबहु लागू नहुने र आन्तरिक राजस्वले जुन निर्धारण गरेको कर सम्बन्धी विषय छ, जुन तपाईँहरूले करिब करिब 9 अर्ब रुपियाँको वासला देखाइरहनु भएको छ, त्यसलाई हेर्ने हो भने चाहिँ यसमा मध्यमार्गी बाटोहरू केही छन् तपाईँहरूले देख्नु भएको छ?
हजुर हजुर त्यो मध्यमार्गी बाटो सरकारले ल्याउनुपर्छ, त्यो किनभने आन्तरिक राजस्व विभागले ल्याउनुपर्छ। त्यो विभागले अर्थ मन्त्रालयमा लगेर अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू, राजस्व सचिवज्यू र अर्थसँग जो जो सम्बन्धित हुनुहुन्छ उहाँहरूले ल्याउने हो निकास। यो हामीले गर्न सक्ने अवस्था होइन, होइन? हामीले त भनिसक्यो, हामीले लगेर उहाँहरूलाई नजिर पनि देखाइदिइसकेका छ। अब यो त पूर्ण विचार उहाँहरूले गर्नुपर्छ। तर हामीलाई आशा छ उहाँहरूले के भन्नुभयो भने हाम्रो अब केही 200-300 फर्मको बाँकी छ, त्यो पछि आएपछि हामी बस्छौँ भन्नु छ। प्रधानमन्त्रीज्यूले त्यही अनुसारको निर्देशन भएको भन्ने कुरा हामीले बुझेका छौँ, होइन? अब हामीलाई त्यति त जानकारी छैन, तर हामी फलोअप गरिरहेका छौँ। तर यदि यो कुनै बजेटमा संशोधन भएन र केही ल्याइएन भने कुनै पनि व्यापारीले तिर्न सक्ने अवस्था छैन। अब त्यसपछिका हामी बजेट 15 गतेको बजेट भाषणसम्म हामी कुर्छौँ, हामी हेर्छौँ, अनि त्यसपछि हामीले के गर्ने भन्ने हामी लगभग हामी जति साथीहरू जम्मा भएका छौँ हामी एकै ठाउँमा बसेर बजेटको भाषण पनि सुन्ने भनेर हामीले निर्णय पनि गरिसकेका छौँ। र त्यही दिन यदि हाम्रो यो माग सम्बोधन भएन भने हामी त्यही दिन कुनै कार्यक्रमहरू एनाउन्स गर्छौँ, तपाईँहरूलाई पनि हामी जानकारी गराउँछौँ, सबै पत्रकारज्यूहरूलाई जानकारी गराउँछौँ। अहिले हामी त्यति व्यापक रूपमा बाहिर फिल्डमा पनि उत्रिसकेका अवस्था छैन, किनभने सरकार हो, सुन्न सक्छ, जनताको मर्का सुन्न सक्छ। यहाँ म मात्र होइन, म एकजना मात्र होइन, यस्ता फ्याक्ट्रीहरू उद्योगहरू पर्नुभएको छ, उहाँहरू बाहिर आउन मानिरहनु भएको छैन, किनभने उहाँहरूलाई त्यस्ता झुट्टा आरोपहरू लगाएको छ, मान्छेलाई सुन्नै पनि कति अपशब्द जस्तो कस्तो कस्तो छ नि त, झुट्टा नक्कली बिल मान्छेलाई त्यो बजारमा, मार्केटमा, साथीहरूको बिचमा, एउटा आफन्तहरूको बिचमा, समाजमा प्रतिष्ठा नै गुम्ने गरी किसिमको चाहिँ हामीलाई त्यो आरोप लगाइएको छ। अनि
त्यो भइरहँदाखेरि फेरि यो आरोप केही हदसम्म तपाईँहरूकै साथी दौतरीहरूले, व्यवसायी र फर्महरूले गरेका केही गलत गतिविधिका कारण लगाइएका आरोपहरू त हुन्। फेरि त्यसमा तपाईँहरू 100% चोखो हुनुहुन्छ भन्ने अर्थमा त बुझ्नु पनि भएन होला होइन?
त्यो मैले त्यो हजुरको
फेरि तपाईँहरूले त्यसरी बुझ्दाखेरि पनि कमजोरी हुन्छ होला। फेरि
कुरा एकदम 100% ठिक हो, हामीले त्यो बुझेकै छौँ। तर त्यसलाई चाहिँ मैले भन्छु, त्यसलाई राम्रोसँग छानबिन त हुनु पर्यो नि। राम्रोसँग छानबिन गरेर वास्तविक को हो, अवास्तविक को हो, कसले गल्ती गरेको छ, गल्ती गरेकोलाई त हामीले के भनेका छौँ भने कर कार्यालयमा गएर कारवाही गर्नुहोस्। हामीले भनेका छौँ यहाँ यदि त्यस्ता छन्, विवरण नबुझाएका छन्, उनीहरूले हामीलाई झुट्टा उ गरेका छन्, त्यसलाई कारवाही गर्नु, हामी नै सहयोग गर्छौँ त्यसलाई। तर हामी त नेपाल सरकारको अहिले सब यो सिंहदरबारभित्र सबै कामहरू गर्ने हामी हो। त्यो भूकम्प गएको बेला मैले 12वटा मन्त्रालयमा त्यो के अरे मर्मत सम्भार गरेको छु, होइन? त्यहाँ रात दिउँसो नभनिकन लेबरहरू पाउन कस्तो छ यो देशमा थाहा छ नि हजुरको। पैसा नदिकन केही पनि काम बन्दैन। भुक्तानी आउँछ, भुक्तानी त कति वर्षपछि हो, कति वर्षपछि, कति साथीहरूले भुक्तानी नै पाउनु भएको छैन। बेहालत अवस्था। 1 करोड व्यापारीलाई मात्र पेलेर हुन्छ। व्यापारी राज्यको अभिन्न अङ्ग हो, उसले राज्यलाई कर तिर्छ, सबै कुराहरू गर्छ भने व्यापारीको नि मर्का हेरिदिनु पर्ने। कुन मैले भने म सबै मान्छेलाई एउटै उसमा नहेर्नुहोस् न, छुट्याउनुहोस्। को को
यो छुट्याउने काम चाहिँ तपाईँहरूले गर्नुभएको छ कि छैन?
यो हामीले छुट्याउने होइन हजुर, यो हामीले त हामीलाई परेको
नै गलत साथीहरू यी हुन् भन्ने हिसाब तपाईँहरूले थाहा पाउनुहुन्छ होला नि त।
गलत साथीहरू त प्रमाणित गरेर उहाँहरूले लिएर मुद्दा चलाइसक्नुभयो, मुद्दाको फैसला त आउनु पर्यो नि त, सर्वोच्चबाट फाइनल हुने हो, त्यो त कुर्नु पर्यो नि त। ल ठिक छ, उनीहरूले गल्ती नै रहेछन्। फेरि के भयो भने अहिले पछिल्लो अवस्थामा गएर हुन त यो अदालतको कुरा होइन, सम्मानित अदालतप्रति त्यस्तो मेरो के होइन, जो फर्महरूबाट हामीले सामान बिल ल्यायौँ उहाँहरूलाई उन्मुक्ति भयो। हजुरले बुझ्न सक्नुहुन्छ यो।
ओके, जहाँ कैफियत देखिएकोहरूले उन्मुक्ति पाए
अहिले मैले यो मसँग डिटेल पनि ल्याएको छैन। कैफियत हो, उन्मुक्ति पाए, तर हामीले वास्तविक कारोबार गर्नेलाई दण्डित गर्न मिल्छ त? ऊ सोझो भरे, ऊ अनपढ भरे, ऊ के अरे केही नजानेको मान्छेले चाहिँ फर्म त त्यो त नेपाली नागरिक त हो नि, नपढे पनि ल्याप्ची गर्न त आउँछ नि, उसलाई लेख्न त आउँछ नि, साइन गर्न त आउँछ नि। त्यसकारण यो देशमा
भनेपछि पहुँच पुगेकाहरूले न्याय पाए, पहुँच नपुगेकाहरू तपाईँहरूसँग आबद्ध भयो भनेर बुझ्नु पर्यो कि के?
त्यही त्यो 75 सालमा पनि हजुरलाई के भनौँ, कति तनाव दिनुभयो उहाँहरूले राजस्व अनुसन्धान विभागले, तर ठुला ठुला, अब अहिले यो नभनौँ म कुनै यो मिडियाको मार्फत कुनै मान्छेको नाम लिन, कति ठुला ठुलाहरूले फाइल गायब गराए तपाईँको।
ती फाइभहरूलाई मुद्दा चलाइएन पावर र पहुँचको आधारमा, तर सानालाई 5 लाख, 10 लाख, 20 लाख, 50 लाख जो त्यस्तालाई मुद्दा चलाएर आज दिनानुदिन उनीहरू तारिक भोग्न बाध्य छन्। किनभने यो फेरि के रहेछ भने वकिललाई वारिसनामा दिएर नि हुने रहेछ यो मुद्दामा। हेर्नुहोस्, त्यसरी व्यवसायीहरूलाई यो पीडा परेको छ हजुरको। त्यसपछि हामीले यो सबै कुराहरू के हेरेर के विचार गऱ्यौँ भने अब यो देशमा हामी सर बस्ने होइन, एउटा सबै सङ्गठित गरौँ भनेर अहिले हामीसँग साथीहरू नेपालगञ्ज, हेटौँडा, त्यसपछि गएर इटहरी, धरान, विराटनगर, सुर्खेत, बर्दिवास, बर्दिया लगातार साथीहरू हामीसँग जोडिएका छन्।
अब स्पष्ट भन्नु, यसमा दोषी तपाईँहरू कति प्रतिशत र हिजो कर चुक्ता दिने कार्यालयहरू कति प्रतिशत कि के छ?
100% दोषी कर प्रशासन हो, 100% दोषी। किनभने हजुरले छानबिन गर्न पाउने अधिकार हुँदा हुँदै र हजुरले हेर्न पाउनुहुन्छ भने हाम्रो त केही पनि हुँदैन। हामीले त वास्तविक गरेको कारोबारको ल र विवरण बुझाइदिने हो, उसो हामी समन्वयमा रहिरहने हो, उसले बोलाएको बखतमा हामीले जम्मै खातापाता लाने हो, हामीले लको पनि छौँ, फुल अडिट भने पूर्ण कर परिवेक्षण गरेका छौँ, हाम्रो कुनै पनि दोषी छैन। हो, व्यापारीले कोही कोही व्यापारीहरूले केही त्यस्तो गर्न खोज्छन्, त्यो त निगरानी हामी हो होइन नि, नेपाल सरकार हामी होइन नि। नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गतका आन्तरिक राजस्व विभागका कर्मचारीहरूले गर्नुपर्ने कुरा हो यो। कर्मचारीहरू विभाग गर्नु। अब ठुल्ठुला पार्टीका नेताहरूले पनि स्टेटमेन्ट दिनुभएको छ नि, करले ड्याङ ड्याङ हाने हुन्छ तपाईँहरूलाई त पीडा दिने भने मैले अस्ति पनि दुई तिनवटा टिभी टेलिभिजनमा पनि देखाएको छु, त्यो कुरा त उहाँहरूलाई पनि थाहा छ नि त। तर एउटा हेर्नु,
भनेपछि तपाईँहरू अन्त्यतिर तपाईँहरू बजेट भाषणसम्म प्रतीक्षामा हुनुहुन्छ कि यो आर्थिक नियमावली संशोधन गरेर तपाईँहरूका मागहरूलाई सम्बोधन गरिदियोस्, बजेटमा त्यो विषय बजेट भाषणमा उल्लेख होस्,
बस सबैलाई एउटा ब्ल्याङ्केट रूपमा ल्याएर उल्लेख भएर त्यो भयो भने हामीले त अहिले के पनि भनेको छौँ कर प्रशासनलाई, हामी तपाईँहरू अगाडि हामी आएर सबैलाई कर तिर्नलाई हामी प्रोत्साहन गर्छौँ, तर यस्तै गर्नुभयो भने त हामी कर तिर्न दिँदैनौँ। कर तिर्नलाई प्रोत्साहन गर्छौँ, तर त्यो अनुसारको फेसिलिटी चाहियो। एउटा मैले राज्यलाई कर तिर्छु भने मलाई फेसिलिटी उसले के दिन्छ त? सधैँ तनावमा दिने हो। आज कतिपय व्यापारीहरू यही कारणले सुसाइड गरेका छन्। एउटा व्यापारीले सुसाइड गरिसक्यो, कति व्यापारीहरू आज सुगर र प्रेसरका रोगी भएर हिँडेका छन्, चैन छैन, व्यवसाय गर्नु छ भुक्तानी पाउँदैन, सबैलाई हान्ने व्यवसायीहरूलाई। मेरो भनाइ यो हो कि व्यवसायीहरूले त राज्यलाई कर तिरेर त सहयोग गरेका छन् नि, होइन? जति व्यवसाय गर्छ 1 करोड गर्नेले त्यति कर तिरेको छ, करोडौँको गर्नेले कर तिरेको छ, तर तिनीहरूलाई सम्मान गर्नु पर्यो। हामीले पनि राज्यलाई कर तिरेर सम्मान, एउटा सभ्य नागरिक हुनु पर्यो हामी पनि।
पाउनु पर्यो त्यो। हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
ल धन्यवाद हजुर, हजुरले यो मलाई यो कुरा राख्ने मौका दिनुभयो आज पहिलोपटक हजुरले, किनभने यो टेलिभिजनमा मलाई कुरा हुन त हामीले अन्त कुनै कतै पनि भनेका थिएनौँ, हजुरले मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। र म यहाँ मार्फत के भन्न सक्छु, के भन्न चाहन्छु भने हाम्रा व्यवसायिक साथीहरूलाई जो जो यो पीडामा हुनुहुन्छ हामीसँग जोडिनुहोस्, हामी यसको लागि पहल गर्छौँ। किनभने यो एउटा आज मेरो मात्र समस्या होइन, दुई चारजनाको मात्र समस्या होइन, सबैको समस्या हो। त्यस कारणले तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोला भन्दै हजुरलाई धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको हस् धन्यवाद। दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नवीन चौलागाईं, संयोजक कर पिडित संघर्ष समिति 2080। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।